जय श्री हरि। ओम श्री अनन्ताय नमः। अनन्त चतुर्दशी व्रत, जुन व्रतले हामीलाई जे कर्म गरे पनि अनन्त फल प्रदान गर्दछ, यस्तो परम समर्थ अनन्त चतुर्दशीको तिथि मिति के रहेको छ र यस वर्ष धेरै ठुला संयोगहरूले युक्त भएको दिनका दिनमा प्राप्त भएको छ। के कसरी अगाडि बढ्ने, तिथि मिति के रहेको छ, पूर्णिमाको व्रत गर्नेहरूले कहिले गर्ने, महालक्ष्मीको व्रत गर्ने जो बीचमा 3 दिनको भन्छौँ त्यो कहिले गर्ने, त्यसको स्पष्ट जानकारी सँगसँगै यस दिनका दिनमा हामीले एउटा धागो बाँधिन्छ, डोर बाँधिन्छ, त्यो कसरी बनाउने, कसरी पूजा गर्ने, कहाँ गएर पूजा गर्ने र यो व्रतलाई कति वर्षसम्म लिनुपर्दछ, के कस्ता कर्महरू यस दिनका दिनमा गर्नुपर्दछ, यस्ता धेरै जिज्ञासाहरूको उत्तर हजुरहरूलाई बताउने उद्देश्यका साथ तपाईको जीवनमा पनि अनन्त भगवानका कृपाले अनन्त सुख शान्ति समृद्धि र अन्त्यमा मोक्ष समेत हजुरलाई प्राप्त होस् भगवानसँग यही कामना गर्दै हाम्रो_जिज्ञासा च्यानलमा म धर्मराज अर्याल हजुरहरूलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। कहिले रहेको छ अनन्त चतुर्दशी भन्ने सम्बन्धमा कुरा गर्दा विक्रम सम्वत 2081 साल असोजको 1 गते मङ्गलबारको पावन दिनका दिनमा अङ्ग्रेजी समयअनुसार 2024 सेप्टेम्बर 17 को दिनमा अनन्त चतुर्दशी, भाद्र महिनाको शुक्ल पक्षको चतुर्दशी तिथि जसलाई अनन्त चतुर्दशी भन्ने गरिन्छ, यो पावन व्रत हामी यसै दिनका दिनमा गर्न गइराखेका छौँ र असोजको 1 गते परेका कारणले गर्दा यस दिनका दिनमा विश्वकर्मा पूजा पनि हामी गर्न गइराखेका छौँ। असोजकै 1 गते भएको कारणले गर्दा सूर्यले राशि परिवर्तन गरेर सिंह राशिबाट उहाँ कन्या राशिमा प्रवेश गर्नुहुन्छ। त्यसै कारणले गर्दा यसलाई असोज सङ्क्रान्ति पनि हामीले भन्ने गर्दछौँ। यसै गरी गणेश चतुर्थीबाट गणेशलाई घरमा ल्याएर पूजन गरेर 11 दिनसम्म राखे पछाडि यस दिनका दिनमा भारत लगायतका देशहरूमा विशेष रूपमा गरिन्छ। गणेश विसर्जन गर्ने कर्म पनि यसै दिनका दिनमा गर्ने गरिन्छ। म हजुरहरूलाई विश्वकर्मा पूजाको र अन्य दिनहरूको पर्वको म छुट्टै भिडियो मार्फत हजुरहरूलाई जानकारी गराउनेछु र हाम्रो नेपालमा कुमारी इन्द्र जात्रा पनि यसै दिनका दिनमा गरिन्छ। धेरै ठुला ठुला संयोगहरूले युक्त भएको यस दिन हामीलाई प्राप्त भएको छ। यस दिनका दिनमा चतुर्दशी तिथि 12 घडी 56 पला हुनुहुन्छ, अर्थात् यस दिनको बिहान 11 बजेसम्म हामीलाई चतुर्दशी तिथि प्राप्त भएको छ। लाग्दो तिथि छोड्दो व्रत, श्राद्धादि कर्म तिथि लागेपछि गरिन्छ, व्रत पूजा भने हामी छोड्दो तिथिमा गरिन्छ भन्ने शास्त्रको मत भएको कारणले गर्दा हामीले यसै दिनका दिनमा अनन्त चतुर्दशीको व्रत गरिन्छ। तर पूर्णिमाको व्रत जुन दिनका साँझमा रातिको समयमा हामीलाई पूर्णिमा तिथि प्राप्त हुन्छ त्यसै दिनका दिनमा पूर्णिमाको व्रत गरिन्छ। त्यसै कारणले गर्दा भाद्र महिनाको शुक्ल पक्षको पूर्णिमाको व्रत जसले गर्नुहुन्छ उहाँहरूले पनि यसै दिनका दिनमा असोजको 1 गते सेप्टेम्बर 17 कै दिनमा विश्वभरमा हजुरहरूले पूर्णिमाको व्रत लिने, उपासना गर्ने, चन्द्रमालाई अर्घ दिने आदि कर्महरू गर्नुपर्दछ। र जसले 3 दिनको महालक्ष्मी व्रत लिनुभएको छ उहाँहरूले पनि यसै दिनका दिनमा व्रत लिनुपर्दछ। पहिलो दिन लिनुभयो, अब यस दिनका दिनमा र अन्तिम दिन लिनुहुन्छ। यस दिनका दिनमा व्रत पूजा गर्ने, साँझको समयमा महालक्ष्मीको पूजा गर्ने कर्म हजुरहरूले गरेर अगाडि बढ्नुपर्दछ भनेर बताइएको छ। यस दिनका दिनमा पूर्णिमा तिथि बिहान 11 बजेर 1 मिनटबाट सुरु भएर अर्को दिनको बिहान 8 बजेर 43 मिनटसम्म मात्रै हुनुहुन्छ। साँझमा त हुनुभयो, तर 2 गते 18 सेप्टेम्बरको दिनमा साँझमा चाहिँ पूर्णिमा तिथि नभएका कारणले गर्दा हामीले पूर्णिमाको व्रत असोजको 1 गते नै गर्नुपर्ने हुन्छ। 17 सेप्टेम्बरको दिनमा मैले हजुरहरूलाई अगाडि अवगत गराएँ। यसरी हजुरहरू अगाडि बढ्नुहोला। अब अनन्त चतुर्दशी जुन दिनका दिनमा गरिएका हरेक व्रत, पूजा, आराधना, सेवा, भजन, कीर्तन, जप, ध्यान हरेक कुराले हामीलाई अनन्त फल प्रदान गर्छ। अब यो अनन्त को हुनुहुन्छ त भन्दा भगवान नारायणको जो शेषनागको शय्या हुनुहुन्छ उहाँ नै भगवान अनन्त हुनुहुन्छ। शेषनागलाई नै अनन्त भनिएको छ। शेषनागको अर्को नाम सङ्कर्षण हो भनिन्छ। हाम्रो शास्त्रमा शेषनागका 1000 फण हुन्छन्, त्यसमध्ये एउटा फणमा पृथ्वी तोरीको दानाभर अडिएको छ भनेर भनिन्छ। अब यो विज्ञानका अनुसार पनि सत्य छ। हेर्नुहोस् है, विज्ञानले के भन्छ भने पृथ्वी लगायतका ग्रहहरूमा एक आपसमा तान्ने शक्तिका कारणले गर्दा अन्तरिक्षमा अडिएका छन् र आफ्नो अक्ष र कक्षमा घुमेका छन् भन्दछ। हाम्रो शास्त्रमा जो अनन्त भगवान हुनुहुन्छ, शेषनाग हुनुहुन्छ, उहाँको अर्को नाम हो सङ्कर्षण। सङ्गैर आकर्षणम करोति इति सङ्कर्षण। एक आपसमा तान्ने शक्तिलाई सङ्कर्षण भनिन्छ। त्यही सङ्कर्षण शक्तिले नै यो ब्रह्माण्ड अडिएको छ। यसरी हाम्रो शास्त्रले भनेका छन्, विज्ञानले यो भनेको छ। यस कारणले गर्दा हाम्रो शास्त्रका कुराहरूलाई बुझ्न सक्ने, स्वाध्याय गर्ने भने विज्ञान सम्मत छन्।
त्यसै कारणले गर्दा शेषनागले धानेको कुरा विज्ञान सम्मत र शास्त्र सम्मत पनि सत्य हुन जान्छ। यस्ता अनन्त कोटि ब्रह्माण्डका नायक भगवान नारायणका शैया बन्नुभएका, अनन्त शक्तिले सम्पन्न हुनुभएका भगवान शेषनागको यस दिनका दिनमा आराधना गर्नुपर्दछ। यो व्रत गर्नाले सर्वस्व प्राप्ति हुन्छ, अनन्त सुखको, समृद्धिको, पारिवारिक सुखको प्राप्ति हुन्छ भनेको छ। लिन सक्नेहरूले, सम्भव हुनेहरूले यो व्रतलाई 14 वर्षसम्म लिनु भनेर आदेश गरेको छ। सरानन्त व्रतम भूत्वा नववर्षाणि पञ्चच भनेको छ। 9 र 5 जोड्नुहोस् त कति भयो? 14 वर्षसम्म यो व्रतलाई लिनुपर्दछ भनेको छ। नसके एक वर्ष मात्र पनि लिन्छ भने एक वर्षभित्रमा तपाईँले चिताएको सर्वस्व फल प्राप्ति हुन्छ भनेको छ। अब यो व्रतलाई कहाँ गर्ने त? सम्भव भएसम्म यमुना नदीका तीरमा गर्नु भनेको छ। व्रतकथा महात्म्य हजुरहरूलाई हामी सुनाउनेछौँ। शिला र कौण्डिन्य ऋषिको दिव्य कथा छ, हेर्नुहोस्, अत्यन्त रोचक कथा छ। अब यो व्रतलाई यमुना नदीका तीरमा नसके पनि घर वरपर रहेका कुनै पनि गङ्गाजीका तीरमा गएर गर्न सकिन्छ। अब घरमा गङ्गाजी पनि पुग्न नसक्ने अवस्था भयो भने घरको आँगनमा हामीले यो व्रतलाई गर्न सकिन्छ। यस दिनका दिनमा विशेष रूपमा हामीले चाहिँ के गर्ने भने दियोको स्थापना गर्ने, कलशको स्थापना गर्ने, गणेशको स्थापना गर्ने र अगाडिपट्टि हामीले जसरी नागपञ्चमीमा नाग बनाउँछौँ कुनै पनि तरिकाका नागहरूलाई शेषनाग मानेर एउटा मात्रै राखेर उनको पूजा गर्नुपर्दछ। र साथमा सँगै एउटा विशेष कुरो के गर्नुपर्छ भने अनन्त धागो भनिन्छ, जस्तै यो रक्षाबन्धन देख्नुभएको छ त्यस्तै गरी 14 गाँठा भएको, विशेष ख्याल गर्नुहोस् है, 14 गाँठा भएको धागो एउटा वा घरमा परिवारका सदस्यले अरूले बाँध्न चाहन्छन् भने धेरै हामीले बनाउन सकिन्छ। त्यसलाई आडामा राखेर भगवान अनन्तलाई निला वस्त्रहरू, निला ध्वजाहरू, त्यसै गरी आएर पहेँला वस्त्रहरू, त्यो जसरी नारायणको पूजा गरिन्छ त्यस्तै गरी अनन्ताय नमः, ओम अनन्ताय नमः भन्दै, शेषनागाय नमः भन्दै हामीले यस दिनका दिनमा महिला, पुरुष, कन्या, बाल, वृद्ध सबैले गर्न सकिन्छ भनेको छ। यसमा महिला पुरुषको भेद कथामा गरेको छैन, त्यही भएर यहाँ शिला ब्राह्मणीले यसको व्रत गरेकी छन्। त्यस कारणले गर्दा यो नारीहरूले गरेर भएको पुरुषहरूले पनि गर्न सकिन्छ। यसमा निर्धक्क भएर अगाडि बढ्नु, भगवानलाई चाहिँ पञ्चामृतले स्नान गराएर पुष्पास गरेर ध्वजाहरू, तुलसी पत्रहरू, जौतिलहरू अर्पण गर्ने, मिठाई मिष्टान्न माखनहरू अर्पण गर्ने, यस्ता कर्महरू हामीले यस दिनका दिनमा गर्ने र ती 14 गाँठालाई ओम अनन्ताय नमः, ओम अनन्ताय नमः भन्दै चन्दन, फूल, पुष्पले पूजा गर्ने र हाम्रो रक्षा गर्नुहोला, हामीलाई अनन्त फल प्रदान गर्नुहोला भनेर होइन हामीले ओम नमो भगवते वासुदेवाय आदि मन्त्रको जप गर्ने, ओम अनन्ताय नमः मन्त्रको जप गर्ने। हाम्रो जीवनमा कुनै पनि प्रकारका नागदोष छन् होइन, कुल पितृहरू रुष्ट छन् भने यस दिनका दिनमा आराधना गर्नाले सर्वस्वले आशीर्वाद प्रदान गर्छन् भनेको छ। त्यसै कारणले गर्दा यो कर्म गर्ने र नदीका तीरमा गरेका छौँ भने ती नदीको पनि पूजा गर्ने, यमुना सम्झेर फुल चन्दन चढाएर पूजा गर्ने। नदीका तीरमा सम्भव हुन्छ भने साँझसम्मै बस्ने प्रयास गर्ने, नत्र भने घरमा त साँझसम्म बस्ने, रात्रि जागरण पनि गर्ने भनेको छ। घरका आडामा गरियो भने, बाहिरपट्टि गरियो, सम्भव भएसम्म जति बेर बस्न सकिन्छ बस्ने। र दिनभरि हामीले अब जानेकै छौँ, व्रत भनिसके पछाडि लसुन प्याज माछा मासु खाने कुरो भएन, भोजन गर्ने कुरो भएन, फलाहार गर्न सक्नुहुन्छ, दुधहरू खान सक्नुहुन्छ, दिउँसोमा नसुत्नु, यौन सम्बन्ध नराख्नु, राखिदिएको कथालाई यथावत रूपमा श्रद्धापूर्वक व्रत बसेकाले पनि नबसेकाले मात्रै कथा मात्र सुन्नाले पनि ठुलो महिमा छ। जे पनि कर्म गरेको अनन्त फल प्राप्ति हुन्छ भनेको छ। त्यस कारणले गर्दा कथा सुन्ने मात्र कर्म भयो भने गर्नु, चोखनिष्ठ बस्नु होइन, आफ्ना नागका थानहरूमा पनि अरू केही गर्न नसके भने फुल चन्दन यस दिनका दिनमा विशेष रूपमा चढाइदिनु, यस्ता कर्महरू गर्दै हामी दिन व्यतीत गर्ने, कथा श्रवण गर्दै दिन व्यतीत गर्ने र साँझमा पनि धूप दीप नैवेद्य गर्ने। नदी किनारमा गएकाहरूले साँझ नै विसर्जन गरेर जानी नजानी भगवान सेवा गरे भनेर अनन्त चतुर्दशीको विसर्जन गरेर फुलपातीहरू सेलाइदिएर जो अनन्त चतुर्दशीको 14 गाँठाको धागो छ त्यो चाहिँ हामीले पुरुषहरूले दाहिने हातमा, नारीहरूले देब्रे हातमा बाँध्नु भनेको छ। ततस्तु दक्षिणे पुंसाम स्त्रीणाम वाम करे न्यसेत भनेको छ। त्यसै कारणले गर्दा बाँध्नु र होइन, जसले एक वर्षसम्म सम्हाल्न सक्छन् ती सबैलाई पनि हामीले बाँधिदिन सकिन्छ र एक वर्षसम्म हामीले सँगालेर राख्नु पर्दछ। र पोहोर सालको गर्नुभएको थियो त्यो धागो छ भने त्यसलाई हामीले एउटा सिधामाथि राखेर ब्राह्मणलाई दान गरिदिने भनेको छ। त्यो सम्भव नभएमा नदीमा बगाइदिने कर्म गर्नुपर्दछ, पवित्र स्थानमा छोडिदिने कर्म गर्नुपर्दछ र नयाँ बाँध्नु पर्दछ भनेको छ। त्यसले हामीलाई अनन्त स्थानमा अनन्त सुख दिएर रक्षा गर्दछ भनेको छ। अनन्त धागोको ठुलो महिमा छ गर्नु। यसरी व्रत उपासना गर्नाले के हुन्छ भने वर्षकै न तदाप्नोति कृत्वा साङ्ख्यानकम व्रतम भनेको छ।
एक वर्षभित्रमा तपाईले चिताएको सर्वस्व प्राप्ति हुन्छ भनेर महिमा बताइएको छ। गरेर अगाडि बढ्ने प्रयत्न यस दिनका दिनमा गर्नुहोला। र अर्को दिन बिहान उठेर नुहाइधुवाइ गरेर घरको नित्य पूजा आराधना गरिसके पछाडि हजुरले भोजन गर्न सक्नुहुनेछ। त्यस दिनका साँझमा भोजन नगर्नुहोला, अनन्त धागो बाँधे पनि अर्को दिन बिहान उठेर नुहाइधुवाइ गरेर भोजन गर्नुहोला। एउटा सिधा दान हजुरहरूले गरेर भोजन गर्नु अझै उत्तम हुनेछ। यसरी हजुरहरू अनन्त चतुर्दशीका कर्महरू गरेर अगाडि बढ्नुहोला। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने तपाईहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ। विश्वकर्मा पूजाको र पितृपक्षका भिडियोहरू हामी तपाईहरूलाई प्रस्तुत गरेका छौँ र गर्दै पनि जानेछौँ भन्ने आशाका साथमा यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। ओम श्री अनन्ताय नमः। सङ्कर्षण भगवानको जय।